संसारमा जाऊ, सुसमाचार सुनाऊ। सुसमाचार सुनाउने बित्तिकै त्यो व्यक्ति विशेषले ग्रहण गर्छ या ग्रहण गर्दिन भन्छ, के भन्छ, एउटा त भन्छ। ग्रहण गरिसकेपछि हामी भन्छौँ ल है भाइ अब दोस्रो कदम चाहिँ बप्तिस्मा हो भन्छौँ। अनि चर्चको मान्छेहरूले पनि बप्तिस्मा भनेपछि आमामा योपालि सुकोतमा यत्तिकै बाँचे अरे, पर थलीमा पनि बाँचे अरे, बनेपामा पनि बाँचे अरे, योपालि त कतिजनाले बप्तिस्मा लिने भयो भन्दा 45। आमामामा होइन, प्रभुको काम चाहिँ नभएको होइन भनेर हामी त लामो जिब्रो निकाल्छौँ, छक्कै पर्छौँ। तर स्वर्गले चाहिँ फेरि जिब्रो निकाल्दैन। स्वर्ग चाहिँ अचम्मै अर्कै चिज हो। किन भन्दाखेरि म तपाईँलाई एउटा कुरा बताउँछु। अहिले बाइबलले भन्छ बप्तिस्मा अगाडि आयो कि चेला अगाडि आयो? सब दिदीबहिनीले भन्नुहोस् पहिला। यहाँ बाइबलले भन्यो यसकारण तिमीहरू जाओ सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो भनेपछि पहिला चाहिँ बप्तिस्मा दिनुभन्दा अगाडि के बनाउनु पर्दछ? उसलाई चेला बनाउनु पर्छ। बाइबलको प्रोसेस, बाइबलको तरिका, बाइबलको नियम चाहिँ त्यो व्यक्तिलाई चाहिँ चेला बनाउनु पर्छ। सुन्नुहोस्, चेला। अब चेला भनेको के हो? चेला भनेको प्रभुलाई पछ्याउने, सिक्ने। चेलाले एकैताल गुरु भइहालेको हुँदैन। त्यो ढ्याङ्ग्रो बोकेर हिँड्यो भन्दैमा एकैताल थरथर कामिहाल्दैन हो चेला, झाँक्रीकै पनि। सुन्नुहोस्, त्यो ढ्याङ्ग्रो बोकेर हिँड्ने, गजो बोकेर हिँड्ने, त्यो ठेली बोकेर हिँड्नेले बहुत वर्ष कसरत गर्नुपर्छ। अनि पहिला घुङ्रिङ तास्नु दिन्छ, लिसो बनाउन सिक्छ, त्यहाँबाट देउबत्ती सल्काउन सिक्छ, हुँदै हुँदै थान थपना बनाउन सिक्छ, एकैताल कामिहाल्दैन। पछाडि 7-8 वर्ष पछाडि मात्रै अलिअलि थरथर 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 काम छ, के फुकेर फेरि झारिहाल्छ त्यहाँ। एकैताल उत्रिन खोज्दैछ, उत्रिन खोज्दैछ भन्छ। म त त्यस्तो झाँक्रीको एसिस्टेन्ट पनि गरेको। त्यहाँदेखि अन्त कोही कोही बेला हामी त्यो दिनभरि ढ्याङ्ग्रो स्याङ्ग्रो बोक्यो, के के बोक्यो भनेर हामीलाई पनि तँ काम्छस् भन्थ्यो। काम्छु भन्यो भने अक्षता फुकेर यसो हान्नु बुइ हुँदैन केटाहरूलाई, कामी भइहाल्थ्यो। त्यसले गर्दा त्यो चेलाले झाँक्री हुनुभन्दा अगाडि 7 वर्ष 8 वर्ष ट्रेनिङ गर्छ। त्यो त त्यो फुट्नुपर्छ, त्यो देउता पुरा फुटेर चाहिँ पुरा त्यो गुरु हुन सक्नुपर्छ। त्यस्तै प्रकारले चेला भनेको के हो भन्दा प्रभुलाई पछ्याउने सिक्ने, पछ्याउने सिक्ने, सबै कुरा जानिहालेको होइन, पछ्याउँदै जाने सिक्दै जाने हो। सुन्नुहोस् है, पहिला चाहिँ बप्तिस्मा दिनुभन्दा अगाडि क्रम चाहिँ के आयो भने चेला बनाउनु भन्दैछ बाइबलले। अब सुन्नुहोस् त, हामी चाहिँ चेला नबनाइकन पानीमा डुबाउँछौँ। कसरी भन्दा आयो, ग्रहण गर्यो, मरेपछि स्वर्ग जान्छस्, कसले चाहिँ नरक जान्छु भन्छ र? साधु सन्त सबै त स्वर्गै जान्छु भन्छ होइन। अनि अगाडि आउनेले जो भन्छ, पछाडि आउनेले त्यही भन्छ। केले पाप क्षमा भयो? तोता मैना जस्तो यीशुको रगतले। हृदयमा।